नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लेप्चा युथ एसोसिएसन पश्चिम बंगाल र सिक्किम लेप्चा युथ एसोसिएसनको संयुक्त आयोजनामा गान्तोकमा Himalayan ethnic Lepcha fashion show 2012 सम्पन्न। लेप्चाहरू आदिमतातिर होइन संस्कृतिको संरक्षण गर्दै अघि बढ्ने तथा कुनै विकासको विरुद्ध यो सम्प्रदाय नरहेको इल्टाका महासचिव एलएस ताम्साङको मन्तव्य। श्रीमादलको तालहरू कैद गरिएको सिडी आज संस्कृति संरक्षण संस्थानद्वारा गरियो विमोचन। लुप्तप्राय बन्दै गएका मादले तालहरूलाई जीवन्त राख्नु यस कार्यको उद्देश्य। अनि धनतेरसको अवसरमा सुन दोकानहरूमा देखिए सुन चाँदी किन्ने ग्राहकहरूको भीड। आज सुन चाँदी किने वर्षभरि लक्ष्मीले बास गर्ने लोक विश्वास। लेप्चा युथ एसोसिएसन पश्चिम बंगाल अनि लेप्चा युथ एसोसिएसन सिक्किमको संयुक्त आयोजनामा गान्तोकको मनन भवनमा Himalayan ethnic Lepcha fashion show 2012 सम्पन्न भएको छ। कार्यक्रममा लेप्चा जातिका पारम्परिक वेशभूषालाई विकसित तुल्याई मोडलहरू मार्फत प्रस्तुत गरिएको छ।
गान्तोकको मनन केन्द्रमा हिजो Himalayan ethnic Lepcha fashion show 2012 कार्यक्रम भव्य रूपमा सम्पन्न भएको थियो। लेप्चा युथ एसोसिएसन पश्चिम बंगाल अनि सिक्किम लेप्चा युथ एसोसिएसनको संयुक्त तत्वावधानमा सम्पन्न कार्यक्रममा इल्टा पश्चिम बंगाल अनि रेन्जोङ मुटान्ची तारजुम सिक्किमको देखरेख तथा छत्रछायामा सम्पन्न भएको थियो। Himalayan ethnic Lepcha fashion show 2012 का मुख्य संरक्षक सिक्किम विधानसभाका अध्यक्ष केटी ग्याल्छेन अनि ब्रान्ड एम्बेसेडर भारतीय फुटबल दलका पूर्व कप्तान भाइचुङ भुटियाको कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। साथमा थुकचुक लाचुङपा, इल्टाका अध्यक्ष पीटी लेप्चा, सचिव एलएस तामसाङ, सहसचिव एनटी लेप्चा, कालेबुङ लेप्चा युथ एसोसिएसनका अध्यक्ष दोर्जी लेप्चा, सिक्किम लेप्चा एसोसिएसन तथा सिक्किम लेप्चा युथ एसोसिएसनका सदस्यहरू उपस्थित रहेका थिए। छिरिङ वाङचुक लेप्चाको मध्यस्थता तथा फुर्ब लेप्चाको संयोजकत्वमा सम्पन्न यस कार्यक्रममा पाको वर्ग, पुरुष वर्ग, महिला वर्ग अनि नानीहरूको फेसन सो सम्पन्न भएको थियो। फेसन सोमा डिजाइनरहरू छिरिङ लमु लेप्चा, लोजेन लेप्चा, चुर्मित लेप्चा, मुन्नु लेप्चा, डली लेप्चा, केन्जाङ लेप्चा, मयलमित लेप्चा, अङमित लेप्चा, नर्जन लेप्चा, एमिल्डा लेप्चा, सोनाम लेप्चा, सोङदेन लेप्चा, केलसाङ लेप्चा, छोडेन लेप्चा, एडविन लेप्चा, मनिषा लेप्चा, नम लेप्चा, दीप लेप्चा आदि कालेबुङ, दार्जिलिङ, सिक्किम आदि क्षेत्रबाट रहेका थिए भने सोमा उत्रेका मोडलहरू पनि विभिन्न क्षेत्रबाट थिए। पारम्परिक लेप्चा पोसाकलाई नै विकसित गरी तयार गरिएका आकर्षक पोसाकहरू पहिराई ऱ्याम्पमा मोडलहरूलाई प्रस्तुत गरिएका थिए। लेनिन लेप्चाको उद्घोषणामा सम्पन्न कार्यक्रममा लेप्चा जातिका पारम्परिक पोसाकसँगै पारम्परिक वाद्यवादन गरगहना पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा इल्टाका महासचिव एलएस तामसाङ, सिक्किम लेप्चा एसोसिएसनका अध्यक्ष एसटी लेप्चा, प्रमुख संरक्षक केटी ग्याल्छेन, ब्रान्ड एम्बेसेडर भाइचुङ भुटियाले सम्बोधन पनि गरे। समय जीवनमा अमूल्य साथै शक्ति स्वरूप रहेको बताउँदै केटी ग्याल्छेनले यसको सदुपयोग युवा जमातले गर्न पर्ने बताएका छन्। यस कार्यक्रममा अतिथिहरूका बाहुलीबाट दावा छिरिङ लेप्चालाई लेप्चा वृत्तचित्र निर्माण क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्दै नामग्याल लेप्चालाई विभिन्न क्षेत्रमा लेप्चा सम्प्रदायको विकास हेतु पुर्याएको योगदानलाई कदर गर्दै अनि छिरिङ दोर्जी भुटियालाई अन्तर्राष्ट्रिय स्तरमा धनुकाँड खेलमा प्रतिष्ठा कमाए बापत यी तीन व्यक्तिहरूलाई सम्बर्धना पनि जनाएको छ। कार्यक्रममा स्वागत भाषण मध्यस्थ छिरिङ वाङचुक लेप्चाले राखेका थिए।
लेप्चा जाति आदिमतातिर होइन संस्कृति संरक्षण गर्दै अघि बढ्ने अनि विकासको विरोधमा यो सम्प्रदाय नरहेको इल्टाका महासचिव एलएस तामसाङले Himalayan ethnic Lepcha fashion show 2012 को मञ्चबाट बताएका छन्।
Our ethnic traditions, our ethnic culture, our ethnic custom. And this is the platform which our youths are going to show it, demonstrate it, and make people feel that we are still here, alive and well. May I also say, Lepcha communities are sometimes misunderstood. Sometimes people think that we do not want development.
I think many people think that we want to stay back, but I want to make it clear today in front of you, we also want development. We do, we certainly do. In a democracy like India, we have the right to express our thoughts. But it doesn't mean that we differ all the time. We support governments, governments' initiatives, governments' development programs and all. We do. But sometimes in the interest, good interest of our own people, sometimes we differ, but that's a very small thing. What I like to say is, we are Lepchas, we embrace all people, we are the eldest brother here, we are the eldest sister here, so we embrace all people here.
वर्तमानको बिग्रदो वातावरणमा युवा जमातलाई नशालु पदार्थ सेवन मुक्त पार्नु हो भने Himalayan ethnic Lepcha fashion show 2012 जस्तो कार्यक्रम भइरहनु पर्ने अनि यस्तै सचेत युथ एसोसिएसनहरूले सो कार्य गर्न सक्ने पहाडी भिक्षु भाइचुङ भोटियाले बताएका छन्।
वर्तमानको बिग्रदो वातावरणमा युवा जमातलाई नशालु पदार्थ सेवन मुक्त पार्नु हो भने Himalayan ethnic Lepcha fashion show 2012 जस्तो कार्यक्रम भइरहनु पर्ने अनि यस्तै सचेत युथ एसोसिएसनहरूले सो कार्य गर्न सक्ने पहाडी भिक्षु भाइचुङ भुटियाले बताएका छन्। यस्तैमा उनले आफ्नो फुटबल क्लबमा भएको एउटा घटनाको उदाहरण दिँदै नशासँग सम्बन्ध राखेका युवा खेलाडीलाई आफूले आफ्नो र क्लबको हित मात्र नहेरेर समाज सोची उक्त युवालाई सही बाटोमा फर्किने मौका प्रदान गरेको बताएका छन्।
And I think it's very important as youth, wherever you go, wherever you work in the world, I think please make sure that you don't forget your roots. And that's where it comes. You have to come back, make sure
नशालु पदार्थसँग लिप्त भएका व्यक्तिहरूलाई पनि यस्तै माध्यमबाट सुधार्न सके मात्र समाजको समस्या समाधान हुन सक्ने उनले बताएका छन्।
your culture is preserved, your tradition is preserved, and you would want to come back. I would want to come back and die here in Sikkim. I don't want to die. We need to guide our youth properly. We need to try, and especially when you speak of youth, it's just not about parents. I think today's youth listen to their friends more than their parents. So I think it's the youth, your friends, who are more important to one of your friends to try and guide him to right direction. I'll give you a basic example I want to share. Recently, one of my United Sikkim Football Club played here a few days back, and we had one of our players did something which obviously I don't approve of it, and I'm sure he's ashamed as well. It was an indisciplined act. Yes, but what was more shocking was after the incident happened, there was Facebook reports, there were calls coming up from different, saying that sack the player, get him out, don't keep him in the club. Is this what we are known for? Is this what Sikkim is known for? It's very easy for me to sack him, but don't we also realize that we need to give him an opportunity? And it's duty of United Sikkim Football Club and a duty of me as well. The bigger challenge.
संस्कृति संरक्षण संस्थानद्वारा प्रस्तुत हाम्रो संस्कृति श्री मादलको पारम्परिक गायन वादन नामक सिडी आज स्थानीय महकुमा पुस्तकालय भवनमा विमोचन भएको छ।
आज स्थानीय महकुमा पुस्तकालय भवनमा संस्कृति संरक्षण संस्थानद्वारा प्रस्तुत हाम्रो संस्कृति नामक गीती सिडीको विमोचन गरिएको छ। उक्त सिडीमा विशेष काजी सिंह अनि निशान सिंहले श्री मादलको गायन, वाद्यवादन लगायत मादलको लहरे, नेवारे, ख्याली, ख्याम्टा आदि जस्ता विलीन हुँदै गइरहेको तालहरू पुनः समावेश गरेर प्रस्तुति दिएका छन्। अहिलेको पश्चिमी संस्कृतिले मानिसहरूलाई जकडेर राखेको युगमा पनि पूर्वीय श्री मादलको तालहरू श्रोताहरू समक्ष पुर्याई संस्कृति कलालाई सुरक्षित गर्न तथा जातीय तालहरूलाई भुल्न नदी जीवन्त बनाई राख्ने प्रयासमा नै उक्त सिडी निकालिएको हो। श्रीमादलका गायन वादन तालहरू समाविष्ट गरेर निकालिएको सिडी यस क्षेत्रबाट पहिलोचोटि नै हो भन्न सकिन्छ। बाबु छोरो द्वय कलाकार काजी सिंह तथा निशान सिंहको अथक प्रयास र जाँगरले विभिन्न मादलका तालहरू अनुसन्धान गरी आफ्नै प्रयासमा संस्कृति संरक्षण संस्थानले शुभ दीपावलीको पावन उपलक्ष्यमा हाम्रो संस्कृति नामक सिडी विमोचन गरेको छ। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा 33 नम्बर छिबो टाँसिडिङ समष्टिका सभासद काजिम छिरिङ भोटिया उपस्थित रहेकी थिइन् भने अन्य अतिथिहरूका रूपमा साहित्यकार सानुमती राई, बिहार छेत्री, हिरा छेत्री आदि उपस्थित रहेका थिए। लवङ तामाङद्वारा सञ्चालित विमोचन कार्यक्रममा कलाकार काजी सिंहले आफ्नो सम्बोधन राखे भने मुख्य अतिथि काजिम छिरिङ भोटियाले पनि वक्तव्य राखिन्।
आज सम्पन्न विमोचन कार्यक्रमबारे संस्थानका निर्देशक काजी सिंहले प्रकाश पारेका छन्।
ती मध्येमा दुईवटा चाहिँ यस्तो तालहरू छन् जो चाहिँ अहिलेसम्म अप्रचलित भनौँ या अब लुप्तप्राय तालहरू हुन्। त त्यसलाई फेरि पुनर्जीवित गर्ने हाम्रो जो एउटा उद्देश्य थियो, त्यो उद्देश्य राखेर नै यस दुईटा त्यस प्रकारको गानाहरू, मादलको गीतहरू हामीले समावेश गरेका छौँ यसमा, ताकि यो कला हाम्रो जातिदेखि चाहिँ विलीन नहोस्।
आज धनतेरस चाडको अवसरमा ग्राहकहरू सुन चाँदीका सामान किन्न सुन दोकानतिर भिड लागेको देखियो। आजको दिन सुन चाँदी किने वर्षभरि लक्ष्मीले बास गर्ने लोक विश्वास रहेको छ।
आज धनतेरस चाड। धनतेरसको दिन सुन चाँदी किने वर्षभरि लक्ष्मीले बास गर्ने नेपाली लोकमानसमा लोकविश्वास पाइन्छ। यही लोकविश्वास परम्परालाई ध्यानमा राख्दै आज बजारमा सुन पसलाउँदै सुन चाँदीका गरगहना, चम्ची, बटुको सिक्का, लकेट आदि क्रय गर्न मानिसहरूको भिड जमेको देखियो। यसै भिडमा जमेका ग्राहकहरूलाई सोद्धा यस्तो विश्वास रहेको बताइएको छ।
महादेवले त्यो समुद्र त उयो हुन्छ नि मन्थन गरेर चाहिँ त्यो अब मतलब धनहरू पोको आजको दिन चाहिँ निस्केको अरे हो। त्यसै गर्दा चाहिँ धनतेरस मनाएको।
संस्कृति संरक्षण हेतु बसी बियालो टोलीले सम्पन्न गर्ने देउसीको तयारी हाल युद्ध स्तरमा भइरहेको छ।
बसिबियालोको नौलो पहल तथा बसिबियालो देउसे समितिको आयोजनामा आगामी लक्ष्मी पूजाको दिनदेखि सिक्किम, सिलगढी, कालेबुङ, टिस्टा, पेदोङ आदि क्षेत्रमा विभिन्न देउसे गीत, जागरणमूलक गीत, गीति नाटक आदि कार्यक्रम सम्पन्न हुने भएको छ, जसको तयारी समितिका सदस्यहरूले युद्ध स्तरमा गरिरहेको छ। उक्त कार्यक्रममा विविध मान्यगण्य कलाकारहरू तथा व्यक्तिहरूको सहभागिता रहनेछ। कार्यक्रम आयोजनाको मूल उद्देश्य नै साहित्यलाई संगीतमा परिणत गरेर संगीतको माध्यम मानिसहरूमाझ एकबद्ध कायम राख्न साथै संस्कृतिलाई पनि बचाइराख्न रहेको छ। उक्त कार्यक्रमको आयोजनाबारे संयोजक बिहार छेत्रीले विविध जानकारी दिएका छन्।
साहित्यको धेरै टेवाहरू हुन्छन्, तर सांस्कृतिक दृष्टिबाट हेर्दाखेरि नेपाली सांस्कृतिक पक्ष साह्रै दुर्बल र कमजोर र पाश्चात्य संस्कृतिको अनुकरणले दुर्बल बनाएको हामी पाउँछौँ र आउने पिँढीलाई सतर्क बनाउन, संस्कृतिप्रति सचेत गराउनको निम्ति हाम्रो पारम्परिक जति चाडपर्व छन्, चाडपर्वमा गरिने विभिन्न कार्यक्रम छन्, तिनीहरूलाई आयोजन गर्दै जानुपर्छ भन्ने सोच हामीले राखेका छौँ।